हुँदैन, मेयरकोमा राख्नु हुँदैन है। त्यो चाहिँ त्यो बाइकट, मेरोबाट चाहिँ बाइकट है।
आमाकोबाट चाहिँ बाइकट, बाइकट आमाकोबाट चाहिँ।
हजुर बाइकट किनभने अहिले मेयरसँग मिल्नुहुन्छ, अनिखेर यहाँ आन्द्रा पनि छाम्छ, नसोर सबै छाम्छ, अनि त्यहाँदेखि भोलि मुद्दा लाउँछ, त्यसले नै लाउँछ।
हजुर।
अहिले यहाँ
ज्येष्ठ नारी पार्कमा छौँ। अनि ज्येष्ठ नारी पार्कको यो बाँस चाहिँ पहिल्यै यहाँ रोपिएको थियो। यो बाँसलाई चाहिँ यति मजाले यहाँ चाहिँ अब होइन यसलाई चाहिँ
लेभल भन्दा यो जमिनको लेभलभन्दा अलिकति तल छोडिराख्नुहोस्, पछि फेरि त्यो झर्ना झार्नुको लागि पछि म्यानेज गर्छु ल त्यो चाहिँ।
ए यो पोखरी हो।
हजुर, माछा पोखरी हो।
ए माछा पोखरी हो।
तपाईँले यो सिरिज ल्याउनु भयो भने हामी यो पोखरीको छेउमा
आइन हौ साला एउटा कमिलाले त ऋण हुन्छ अरे र रातभरि सुत्दैन अरे।
हो।
हामी त मान्छे पो त हौ। धरानको पिप्साहरू नि त्यो भ्रष्टाचार गर्दा गर्दा आएकाहरू तिनीहरूले बिल्डिङ पनि ठोक्दैछन्। अहिले निकै खुट्टा पनि मेरो साथको तान्दैछन्। हो
तपाईँको काम चाहिँ फेरि यता पल्टाउने उता पल्टाउने मात्रै हुन्छ काहीँ पनि होइन।
त्यो चाहिँ के भयो भने काम पाइन सवारी, यता लैजा उता लैजा, उठा सुट्टा।
म फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमेली उपस्थित भइसकेको छु। र हामी अहिले भने ज्येष्ठ नारी पार्कमा आइसकेका छौँ। विशेष गरी चाहिँ यो ढुङ्गाहरू पासिङ गर्ने काम हुँदो रहेछ। ओहो, अनि आजको दिनमा भने चाहिँ यस्तो मजाले घाम लागेको छ, यस्तो मजाले घाम लागेको छ कि भगवान् कुरै नगरौँ। हेर्नुहोस् त माथि घाम, ओहो खुसीको कुरो हो होइन। पानी पर्यो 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 पर्यो, अब त घाम लाग्नुपर्छ नि त है। अब चिसो महिना पनि सुरु भयो। ल क्या राम्री राम्री देखेँ हाम्रो दिदीबहिनीलाई त आज त। आहा, नमस्कार। कति राम्री राम्री देखेको घामले क्या। ओ राम्री राम्री देखियो क्या घामले गर्दा क्या। ओहो हो, बिचराहरू गाह्रो छ गाह्रो। ल ठिक छ। ए र एकदम रमाइलो हुनुहुन्छ दिदीबहिनीहरू, के गर्नु काम चाहिँ तर गर्नुहुन्छ, माया लाग्छ। हेर्नुहोस् त यो बाटो चाहिँ यसरी बन्दैछ, सानो नानी यसरी काम गरिरहनु सबजनाले। अनि म चाहिँ अब तलसम्म जानेछु। फेरि आफ्नो आफ्नो डिपार्ट छ क्या यहाँ चाहिँ काम गर्ने, त्यो भएको हुनाले गर्दा पनि कोही अर्को डिपार्टमा कोही अर्को डिपार्टमा हुन्छ। अनि आज अब छुट्टी गर्ने टाइम पनि अब लगभग हुनु लागेको छ। अनि बाटो चाहिँ यहाँसम्म चाहिँ यसरी चाहिँ यो वाल के सोलिङ वाल लगाइसक्नु भएको छ। अनि टक्कसँगले अनि अब यस्तो छ, यो काम चाहिँ छिट्टो गर्नुको लागि चाहिँ नि के गर्दा ठिक हुन्थ्यो जस्तो लाग्छ नि मलाई चाहिँ क्या। पहिला पनि लाग्थ्यो, अहिले पनि लागिरहेको छ क्या मेरो मनमा। यो दिदीबहिनीले धेरै मिहिनेत गरेको देख्दा चाहिँ नि त माया लाग्छ। अब सर डोजर ल्याएर के ढङ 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 पुरा गिस्मिटी ल्याएर चाहिँ सर यो गरिदिएर चाहिँ सोलिङ गरिदियो भने मिलाइदियो भने चाहिँ सब एक लेभल हुन्थ्यो। अनि टक्क श्रमचना टक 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 बनाउनु पाएँ, यस्तो बबाल हुन्थ्यो जस्तो लाग्छ। तर त्यसमा चाहिँ अलिकति अब कसबरी अनि माया पनि कम हुन्थ्यो होला। तर भित्र पनि अब कष्ट त यहाँ पनि त लागेछ, दिदीबहिनीलाई यति धेरै मिहिनेत गर्नु परेको छ है। अब कति धेरै कष्ट नै यो अब के अरे श्रम नभएको भए त। ओहो नमस्कार आमा, नमस्कार।
नमस्ते नानी।
धमाधमी माटो के माटो छान्नु हुँदैछ, चाल्नु हुँदैछ?
यो दुलो रोप्ने र नानी,
ए कहाँनिर रोप्ने?
यता कता रोप्ने होइन रे, यहाँ ढुङ्गा छानेर अनि फेरि उता सार्नु पऱ्यो नानी।
ए ओहो गाह्रो छ आमा, सबैजना यसरी श्रम गरिरहनु भएको छ हो नि।
कसो देश बस्नु त नानी? मेरो साहबको यत्रो राम्रो कति बनिसक्यो त।
हो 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 हो
पहिला पहिला कसैले यसरी सिकाए त गर्दा हुने रहेछ त नि तपाईँले।
हो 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 हो
दिमाग तपाईँको हुँदैन रहेछ
हो नि, दिमाग त भएकै हो तर नि सबै अल्छी पार्टी हो।
होइन, दिमाग नभएको।
हो
दिमाग भएदेखि तपाईँलाई मेरो जस्तो दिमाग भए त हुने रहेछ नि त। एकजनाले यत्रो गर्नु।
हो हो
अनि यो पहिलाको पार्टीको सबैले एक मन गरेर यसो गऱ्यो भने हाम्रो देश त ए कस्तो बन्ने रहेछ।
त्यही त है।
अब उहाँहरूले जानेन, उहाँहरूले आफ्नो परिवार पाल्नु र पैसा कमाउनु र लुटाउनु देश डुबाइहाल्यो।
मेयर साहबलाई अहिले भार
ठिक छ। ल ठिक छ। अब तपाईँहरू यसरी होइन साथ दिइरहनु भएको छ, खुसी लाग्छ, यसरी सधैँ साथ दिनु होला।
हजुर, हामीले त खुसी लाग्छ नानी। अब सबैभन्दा अब तपाईँहरू जस्तो भर्खर युवाहरूले चाहिँ बुझ्नु पर्यो।
हो हो
हामी त यी यस्तो बुढीहरू त कति खुसी लाग्छ भने बच्चाहरूलाई देश बनाउने नानीहरू भावी सन्तानहरूलाई भविष्यमा कति राम्रो हुन्छ त्यो सम्झिनु पऱ्यो नि।
हो हो। ल यसरी चाहिँ यो चाहिँ दुबो रोप्नुको लागि माटो उहाँहरूले चाहिँ यहाँ ढुङ्गा छान्ने काम भइरहेको छ। अनि उहाँ आमा चाहिँ 17बाट हुनुहुन्छ। अनि यसरी सबजना काम गरिरहनु छ। ए
भन्दै हुन्छ उहाँलाई सोध्नु न भइहाल्छ, साडी लाएर आउनु भन्दै हुन्छ।
साडी लाएर ए गोर्खा चौतारी उद्घाटनको दिन चाहिँ।
अघि भनेको सुनेको नि। हजुर,
आहा ए
ए के शुक्रबार जानुपर्ने आउनुपर्ने साढे चाहिँ? सर
अहिले म भन्छु नि।
हो अहिले भन्नु
अहिले ब्रिफिङ गर्नुहुन्छ अरे कि अनि भन्नुहुन्छ?
हामीले गर्छन् भन्दा ठुलो मान्छेले बुझ्नुपर्छ, भइहाल्छ।
ओहो
हो त, हामी गर्छन् भन्दा पनि
हो नि।
म त बस्नु सकिनँ र उठेको है साथी हो,
हुन्छ हुन्छ हजुर।
उठ्नु उठ्नु घरिघरि नबस्नु, धेरै ढाड दुख्छ।
किनभने यो अलिकति तन्दुरुस्ती भइएछ कि।
हो हो
अनि होइन बिसाउँदै गर्नुपर्छ, एक दिन होइन
बिचरा अनि यो उमेरमा यतिको काम गर्नु भनेको त सानो कुरा होइन त नि।
भन्छ कि मेयरको चाहिँ पालमा चिरिपै खानुपर्छ, धेरै बार्नु कोसिस गर्नुपर्छ हामी। हो, मल्टी पनि
अँ
आइया
बनाएर चाहिँ बेच्नु, बराबर बनाएको हेरेर मात्रै मर्नुपर्छ।
अह
खोइ त्यो एउटा छ नि त्यो उताबाट, त्यसको नाम के थियो, मुद्दै मात्रै लगाइबस्ने, आऊ त्यसले त ल्याउनु हुँदैन, त्यसले त यता ल्याउनु हुँदैन।
हो हो हो।
त्यो एउटा मुद्दै मात्रै लाउने मुद्दै लाउने छ नि एउटा बोकेदार त्यसमा, त्यो मुद्दै मात्रै लाउने, त्यसलाई त हुनु हुँदैन जस्तो लाग्छ।
को रहेछ
अब मेयरले के भन्नु है, त्यसको सिद्धान्त राम्रो छैन नि। अनि भोलिदेखि खुट्टा तान्छ रामखैरा काठमाडौँको छु, त्यो त हुँदैन, मेयरकोमा राख्नु हुँदैन है।
धरानकै? ए
त्यो चाहिँ मान्छे बाइकट, मेरोबाट चाहिँ बाइकट है।
आमाकोबाट चाहिँ बाइकट, बाइकट आमाकोबाट चाहिँ।
हजुर बाइकट हो त्यो, किनभने अहिले मेयरसँग मिल्नुहुन्छ, अनिखेर यहाँ आन्द्राभुँडी छाम्छ, नसोर सबै छाम्छ, अनि त्यहाँदेखि भोलि मुद्दा लाउँछ, त्यसले नै लाउँछ।
हजुर।
अहिले यहाँ मेयरसँग मिल्ने, पार्टीमा घुस्ने, अनि घुसिसकेपछि आन्द्राभुँडी चाल्छ, चालिसकेपछि के गर्छ त भन्दाखेरि नसा काट्दै लान्छ क्या, टुक्राउँदै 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 लान्छ, अनि मुटु खान्छ।
हो, यहाँ धेरै नै
त्यसो त्यो टिभीले खाएको जस्तो र्याउ र्याउ गर्छ, अनि मुद्दा लाउनु थाल्छ।
ओहो
त्यो मान्छे राम्रो होइन, त्यसको नतिजा राम्रो छैन।
हो हो।
म सिधै भन्छु, त्यसको नतिजा राम्रो छैन, हुँदैन त्यो मान्छे।
यहाँ आएर पहिला पहिला आउ भाउ एकदम एकदम मन ध्यान कलेजै दिएर चाहिँ दिने मान्छेले है दिदी कस्तो गरेर अहिले छेउ लागेको छ, अहिले फेरि आउँदैछ
अन्त छेउ लागेको छ,
फेरि फेरि।
आउँदैछ। त्यस्तो चाहिँ नगरोस् कसैले।
त्यस्तो चाहिँ नहोस्
तर एउटा कुरो राम्रो पनि हो, आउनुपर्छ, विरोधी गरेको गरे आउने हो, आउनु पनि पर्छ,
ओहो।
होइन।
आहा।
विरोधी गर्ने एउटा ठाउँ हुन्छ होइन, अब कोही ठाउँमा त
किन आफै पस्ताउँछ नि त।
अँ
सुझाव पनि दिनुपर्छ, यसो नगरौँ है, अब कसैले के होला कसैले के होला, सबै एकामै मान्छे राम्रो त हुँदैन, कोही राम्रो नराम्रो हुन्छ।
ओहो हो।
तर त्यो चाहिँ मान्छे चाहिँ मलाई मन लागेन है।
ओहो
अनि छोरी मान्छेमा यस्तो राम्रो मान्छे थिएन पहिला, आउनु यस्तो राम्रो हाउ भाउ गऱ्यो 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 लास्टमा त।
है त्यही मान्छे है।
हजुर, अनि केहीमा
त्यो नि त्यो लिम्बू नि त्यो पहिला होइन, आमामामा भुँडी ढल्काएर लुगा भेष लगाएको त्यति गरेर हिँड्थे।
अँ अँ
अहिले चाहिँ मेयरको खुट्टा तानेको छ तानेको छ तानेको छ।
ओहो
नाम त नलिनु, नाम लिनु हुँदैन, नाम लिनु हुँदैन,
नाम लिनु
ओहो ओहो हो
नाम लिनु हुँदैन।
नराम्रो पनि भनेन कि अब हामीलाई यसो ब्याङ्कको लोन छ, व्यवसाय नगरी लोनहरू तिर्नुपर्छ, हामी सबै काम गर्नु सक्छौँ।
लेखा पढाइ भएको मान्छेलाई त्यसो भन्नु हुँदैन क्या, पढेको मान्छे हो नि त।
ओहो हो।
उसले सक्दैन, नभ्याइ नआउनु नि त, किन भन्नु?
अन्त हामी आउनै पर्छ भन्ने पनि छैन नि।
अँ त्यही त, जबरजस्ती छैन नि त होइन र, यो त आफ्नो इच्छा।
ब्याङ्कको लोनहरू सबैलाई नै छ।
हो नि।
टुक्टुकै हुन्छ नि।
हामीलाई मलाई
होइन हौ साला एउटा कमिलाले त ऋण हुन्छ अरे र रातभरि सुत्दैन अरे।
हो।
हामी त मान्छे पो त हौ, कमिलाले नै ऋण छ अरे लु हेरे।
अनि मौरीलाई पनि ऋण हुन्छ।
अनि
यो धारती मैले अर्काको खने, मैले अब कसरी यो धारतीको ऋण तिर्नु भन्छ अरे कमिलाले भनेपछि हामी त मानव पो त।
ओहो कमिलाले है। ओहो
बाँदरलाई चाहिँ हुँदैन, बाँदरलाई
बाँदरलाई मुटु छाम्छ अरे, मुटु छाम्छ अरे बाँदरले। मलाई मार्यो भने म के गर्नु भनेर मेरो मुटु सकेको छैन भने छाम्छ उसले पनि।
ए
ज्ञान हो नि,
भनेपछि सबैलाई पिर व्यथा रहेछ है।
हुन्छ
भनेपछि त मानव हो त हामी त झन्। ओ my God, बेला बेलामा
मुटु छाम्छ उसले बेला बेलामा। तर त्यो मान्छे हुँदैन। पहिला ठ्याप्पै मुटु गाँसेर हिँड्ने,
अब
होइन
अनि अहिले चाहिँ काट्ने, अनि फेरि गाँस्नु खोज्दैछ, त्यो
गाँसमा।
उसलाई
मान्छे पनि हुँदैन।
ओहो
भ्याएन भने नि म अब हामी 3-4 दिन आउन भ्याएन दिदी, कहिले आउनुहुन्न, कोही आउनु
हुँदैन नि। अब म सोमबार म आइनँ त बिमार भएँ, मैले
तर साथी साथीको त मायाले बिमारी भयो
ओहो
सकिनँ, आइनँ,
भनेर हामी
भने हुन्छ। हो
काम पनि हुन्छ।
सोध्छौँ के
ओहो
अब मङ्सिर 15, 20, 22सम्म त भ्याउँदिनँ म।
भयो भनेर।
भेमा जानु पर्यो, पहाडमा कता पूजा आजा लिम्बूको त नयाँ गीत चढाउनु पर्छ, उँधौली उँभौली के के छ के के छ, भ्याइँदैन।
ओहो
नभ्याएको बेलामा मेयर साहबले त किन आयो न त कहिले पनि भन्नुहुन्न है हामीलाई।
भ्याउँदा आउनुहोस्।
त्यो हाम्रो मनले पो दिँदैन त डर। मेरो साथीहरूको कहाँ कहाँ छन् होला, के गर्दैछन् होला, साथीहरूसँग कसरी बोल्नु, कहिले हाँस्नु,
त्यसो हुन्छ, माया लाग्छ हामीलाई,
है।
कहिले उसँग भेट भएर गीत गाउनु, कस्तो भयो होला, कहाँ छन् होला साथी, कस्तो
कति माया लाग्छ। माया बाँधेको छ नानी, माया
ओहो 3 वर्ष भइसक्यो अब त है। अनि माया बाँधिहाल्यो नि।
कति माया बाँधेको छ, दिदीबहिनीहरू छ खै।
ओहो
अनि यति चिज लिएर आयो भने पनि कति मिठो लाग्छ, बाँडी खान मन लाग्छ हामीलाई कति।
अनि
यो पनि।
अन्त कति
अब अझ एउटा साथी आएन, के आएन, के बिमार भयो कि किन आएन भन्ने हुन्छ।
आएन, त्यो नराम्रो सोचाइले होइन, मायाले कहाँ के भयो कसो भयो भन्ने हुन्छ, त्यस्तो हुन्छ नि।
मायाले हो खोज तलास हुन्छ। ओहो हो
अनि मान्छेले भन्छ तिमीहरूले कति पैसा दिन्छ भनेको, र हामीले पैसा दिएको नि तपाईँले राति 12 बजी राति सपना देख्नुहोस्, अनि हर्क साम्पाङले कति पैसा बाँड्दैछ भन्ने सपना देखेर तपाईँले मलाई सोध्नुहोस्, नभए हामीले नसोध्नुहोस्।
हामीले चाहिएन पैसा,
ओहो
तपाईँ अधिकार पनि छैन जस्तो लाग्छ सोध्नु चाहिँ भन्छु, सिधै भन्नु,
सोध्न।
पैसाको चलखेल गरेर यो देश डुबाएको छ।
म त्यही भनिदिन्छु।
हामीले पैसा चाहिएको छैन, हामीले पैसा चाहिएको छैन।
ओहो
देश बनाउनु उहाँले, मेयर साहबले देश बनाउँदै हुन्छ, हामीलाई खुसी त्यही हो।
तँलाई कति दिन्छ भने 12 बजी राति सुत्नु, सपना देख्नु, मेयरले तिरेको काममा कति कति पैसा लगाइदिएको छ भने त्यहीँ
सकेको कामहरू यसो सघाउ गर्ने हो।
ओहो
सपना देखेर सोध्नु ल, नभए हामीले नसोध्नु, तपाईँलाई सोध्ने दरकार पनि छैन।
हाम्रो जनताको लागि त्यो मेयर साहबले हेर्नु त कति दुःख गर्नुभएको छ।
ओहो
राम्रो राम्रो त्यो भ्रष्टाचारीहरूले सबै डुबाएर ऋणै ऋण पारेर त मेयर साहब आउनुभएको त, नभए त किन होइन
ऋणै ऋणी हौ,
ओहो
मेयर साहब यो ठाउँमा पनि आइपुग्नु थियो होला। यो सबै देश डुबाएर हो नि त, सबै खाएर
ओहो
मिलेर दाताहरूले।
भ्रष्टाचार निलेर, अनि त जनता पनि सबै चलाक भयो अब।
ओहो
अनि जनताले कसैले आऊ भनेको होइन त मेयर साहबले, हामी आफू आफै ए हेर्दै उदिन गर्नुभएको छ।
अनि एउटा यत्रो यत्रो बारीमा फल्छ नि, त्यो नाम चाहिँ नलिउँ है त्यसको, त्यो पनि चिप्ले घस्दै रहेछ है, फेरि घुस्नुको लागि फल्छ नि, त्यो घुस्नुको लागि अहिले निकै हाम्रो भेट साथी नि हाउभाउ चढाउँदैछ त्यसले।
आ आ आ
हिजो अस्ति धरानमै आएर कति कति भ्रष्टाचार गरेर खुसी गर्यो भन्ने, अहिले चाहिँ निकै हाउभाउ दिँदैछ, त्यो पनि घुस्नुलाई।
ए भनेपछि अहिले धेरै अब घुस्नु चाहँदैछ मान्छेहरू
सबै धेरै घुस्नु जाँदैछ नि हौ, धेरै धेरै घुस्नु जाँदैछ।
है।
तिनीहरू चाहिँ हुँदैन, बाइकट
ओहो हो पक्कै पनि एकदमै।
नाम त लिनु हुँदैन के।
मैले गल्ती गरेन, म बुझिहाल्छु।
ओहो
नाम भन्नु हुँदैन, भन्नु चाहिँ पर्छ, भन्नु चाहिँ पर्छ, राख्नु हुँदैन बात।
त्यसले मैले दुई दिन त्यसले निकै हाउभाउको कुरा गर्यो के।
जुन बेला उफ्रिन्छ त्यतिखेर भने कोही बेला राति आउँछ त्यो भन्ने मौकै हुन्छ, मौकै
भन्नुपर्छ, भन्नुपर्छ।
पक्कै पनि।
अनि यो धरानको पिप्साहरू नि, त्यो भ्रष्टाचार गर्दा गर्दा आएकाहरू तिनीहरूले बिल्डिङ पनि ठोक्दैछन्, अहिले निकै खुट्टा पनि मेरो साथको तान्दैछन्।
त्यही त नि, तान्दै गर्छ गर्दै गर्छ, जसले तान्छ राम्रो, गर्ने
गर्दै यत्रो ल्याइसक्नु भयो।
हो त
अनि पहाडभित्र त्यो त हाई हाई हेर्नुहोस्, आमा हिजो हेर्नुहोस् न पहाड राम राम राम
नेतामा हेर, उता गाईघाटमा पानसरमा हेर,
अनि
पाँच थरमा हिजो है। आमामामा
पास्टरमा त म त त्यत्रो मान्छे हुन्छ जस्तो लागेको थिएन,
पहाडमा हेर्नु त जनता कसरी ओर्लेको
है आमामामा।
उनीहरू पनि पहिला आउँछ भन्छ नि,
अब त अगाएँ नि त नि।
हो हो हो
अगाउने बनाउने अगाउने यिनीहरूले अगाउ एकदम मान्छेलाई सबैले जनतालाई अगाउने बनाएको क्या।
जनता आफ्नै यहाँबाट मेयर त कहिले पनि आइज भनेर बोलाएको छैन। अन्त फेसबुकको जमाना छ, मोबाइलले गर्दा हेऱ्यो टाढो छ भने हामी आफ्नो अन्त बोलाएर पैसा दिए रे, पैसा दिन्छ। पैसा दिएको भने नि त्यो
अनि यता आमा चाहिँ अनि पुरै चिटिक्कै भएर आउनु भएको रहेछ। कहाँबाट आउनुभयो तपाईँ?
त्यसले दिएको होइन त,
11बाट? ए आज पहिलोचोटि हो क्या तपाईँ?
दाताले दिएको।
ए यहाँ त घुम्ने क्रममा हो क्या तपाईँ?
हामीले चाहिँ अब दादाले दिएको
घुम्न आउनुभएको थियो होला, आउँदा श्रमै गर्न। अह ए तिर आउनु भएछ।
पहिले पालो चाहिँ यसै पालि हो।
ए
उता उता पार्नु
अह 9-10 चोटि है?
झन्डै 9-10
चामले पकाएर गुन्द्रुकको अचार ल्याउँछ, मकै
ए पहिलोचोटि। ठिक छ।
ल नमस्कार नमस्कार सबैजनालाई।
भुटेर ल्याउँछ।
काम पाइयो फेरि
त्यो चाहिँ हुँदैन।
तपाईँको काम चाहिँ फेरि यता पल्टाउने उता पल्टाउने मात्रै
त्यो चाहिँ के भयो भने काम पाइनस् बुहारी, यता लैजा उता लैजा, उठा सुत्ता बस खडारा, हाम्रो काम चाहिँ यो हो।
आयो ए भनेपछि है दिदीबहिनीको काम।
यसो हेर्दा चाहिँ काम नगरे जस्तो बसिरहेको जस्तो पनि देखिने होइन।
होइन हो नि, हाम्रो काम हो त्यस्तो हो।
घरमा पनि त्यसै भन्छन् अरे नि त होइन, के काम छ र दिनभरि घरमा बस्नु त भन्छन् अरे होइन।
अब गर्नु अब घरमा बसिराख्नु भन्दा यो माटो उता लैजा अनि यताली उता लैजा यताली, काम बन्दो रहेछ,
त्यसो गरेर पनि बन्द रहेछ त नाति,
हजुर
काम पनि हुँदो रहेछ, हुँदो रहेछ काम
हुँदो रहेछ त। यो घारी सबै फाड्यो,
हो त नि,
अनि
फाडेर खेतै बनाइदियो।
हेर्दा चाहिँ बसेको मात्रै जस्तो।
यो कति राम्रो भइसक्यो अहिले।
सो एकदम ठिक छ, ठिक छ। हाम्रो
पर्सौनी पो थियो त यहाँ त।
अब
आमा दिदी बहिनीहरू सबैजना यसरी खटिरहनु भएको छ। उहाँहरूको कुरा सुन्नु पाइयो, खुसी लाग्यो। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद आज एकदम।
यो कुराहरू देश परदेश ठिक्कमाले पुऱ्याइदिनु होला।
हस्
हामीले जानी नजानी के बोल्यौँ कसो बोल्यौँ, जानेर बोल्यौँ कि नजानेर बोल्यौँ कि बुझेर बोल्यौँ कि नबुझी बोल्यौँ, तपाईँले देश परदेश यो कुराहरू पुऱ्याइदिनु होला।
हस्, गजब गजब बोल्नुभयो एकदम।
सहीलाई सही भनिदिनु होला, बेसहीलाई
आमाहरूको राम्रो मात्र गाइदिनु होला।
एकदम एकदम आमाहरूको एकदमै।
चित्त दुख्नेले दुख्छ होला, बुझ्नेले बुझ्छ होला, नबुझ्नेले बुझ्दैन होला, दुखाउँदै गर्छ। नाम चाहिँ कसैको नलिउँ है, आताङ्ग सेवारो।
ओहो सेवारो सेवारो आमा सेवारो। दर्शक पनि अहिले चाहिँ हामी ज्येष्ठ नारी पार्कमा छौँ। अनि हाम्रो सिसले चाहिँ माटो बोकिरहनु भएको छ। विशेष गरी चाहिँ अहिले हाम्रो आमा दिदी बहिनीको कुरा सुनेर गजब लाग्यो मलाई एकदमै है। कस्तो गजब गजबको कुरा सुनाउनु भयो। त्यही भएर पनि हामी प्रायः चाहिँ अब यसरी होइन दिदी बहिनीहरूसँग भेटघाट गर्ने गर्छौँ क्या, जहाँ काम हुन्छ त्यहाँ। अनि प्रत्येक अब हामी भिडियो होइन प्रायः एउटै ठाउँको तपाईँहरूलाई जानकारी दिने कोसिस पनि गर्छौँ। आमाले दिदीबहिनीले चाहिँ नयाँ नयाँ जानकारीहरू चाहिँ दिइराख्नु भएको हुन्छ है, त्यो भएर पनि खुसी लाग्छ। अनि मैले चाहिँ अब होइन सुनेको थिइनँ क्या, कमिलालाई पनि ऋण हुन्छ अनि होइन ऋणको टेन्सन हुन्छ अरे, अनि बाँदालाई पनि ठुलो पिर हुन्छ अरे होइन भन्ने कुरा चाहिँ आज सुनेर गजब लाग्यो मलाई। ओहो my God, नयाँ नयाँ कुराहरू आफूले पनि बुझ्ने मौका पाइन्छ, गजब लाग्छ। अनि यहाँ चाहिँ खनेर खनेर यहाँको चाहिँ गिस्मिटी निकालिरहनु भएको छ। अनि यो चौतारी चाहिँ गजबको छ। ओहो my God, खैको यो हेर्नुहोस् त बाँस भारी बोकी बोकी कुरा गर्नुहुँदैछ। यस्तो गजबको छ यहाँ चाहिँ। अनि यता चाहिँ हामी छौँ र विशेष गरी आज भने चाहिँ हामी ज्येष्ठ नारी पार्कमा छौँ। अनि ज्येष्ठ नारी पार्कको यो बाँस चाहिँ पहिल्यै यहाँ रोपिएको थियो। यो बाँसलाई चाहिँ यति मजाले यहाँ चाहिँ अब होइन यसलाई चाहिँ के भन्छ मजाले चाहिँ यसलाई चाहिँ यो यसको मुनि चाहिँ चौतारा बनाइयो। अनि टक्कै यसरी तलबाट चाहिँ वालहरू उठाएर अनि टक्कसँगले चाहिँ अब पछि चाहिँ यहाँ छेउछेउमा चाहिँ के भन्छ फलेसा राख्यो भने चाहिँ गजब हुने रहेछ। सबसे राम्रो चाहिँ यही पो हुन्छ जस्तो लाग्यो मलाई त। अनि टक्कै यहाँबाट तल खोला हेर्नु पनि गजब हुने होइन। अनि त्यहाँ पछाडि टक्क अनि घाम पनि छर्ने यहाँ है, यस्तो मजाको झ्याम्मैको हुँदो रहेछ। यस्तो मजाको बाँस के हेर्नुहोस् त, सानो खालको बाँस, के बाँस भन्छ यो? अब मली बाँस भनौँ भने मली बाँस पनि होइन, अब अलिक के बाँस भन्छ खै थाहा भएन। तर गजबको लागि यस्तो झ्याम्मै हुँदो रहेछ कि, कस्तो गजबको। जस पहिलाकोले रोप्नु भएको, रोप्नेलाई धेरै धेरै धन्यवाद है। हजुरले रोप्नु भएको यो बाँसलाई चाहिँ अब झन् अझै यसमा चाहिँ मजाले यसरी चाहिँ यसलाई चाहिँ वरिपरि चाहिँ अब यो वाल उठाएर चाहिँ यहाँ माटो राखिदिएर टक्कसँगले झनै राम्रो बनाइदिएको छ। एउटा चौतारीको रूपमा यसलाई नामाकरण गरियो भनौँ न होइन। अब नामाकरण त अब यसको के चौतारी हो त्यो थाहा भएन, तर जस चौतारी भनेर मैले चाहिँ भने। अनि गजब लाग्यो। जस रोप्नेलाई धेरै धेरै धन्यवाद दिँदै गजबको रहेछ यसको झ्याम्मै वरिपरि क्या टक्क हुने रहेछ। अनि त्यसरी अब आजको काम चाहिँ यसरी माथि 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 हुँदै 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 अब आजको काम चाहिँ लगभग अब सकिएको पनि हामीलाई लाग्दैछ, किनभने सबैजना अब फर्किनु हुँदैछ। अनि यता यी फुलहरू रोप्ने धेरै कामहरू अगाडि बढिसकेको छ। अहिले पछिल्लो अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। ल म त बारी खनेर बारी समाएको हो कि जस्तो घरिघरि त लाग्छ है यो, किनभनेदेखि यसरी यहाँ पनि समाइयो, फेरि तल खाल्टा छ, फेरि यहाँ अलिकति समाइयो, यहाँ अलिकति फुल रोप्यो, यो बाटो अलिकति समाइयो, अनि फेरि यता अलिकति समाइयो, त्यहाँ अलिकति समाइयो, अनि फेरि यहाँ अलिकति समायो। अनि घरिघरि त पहिला पहिला चाहिँ अब हामी घर गाउँमा हुँदा चाहिँ रोपिन्थ्यो नि त धान मकै खेती, त्यो भएर पनि त्यस्तै त्यस्तै लाग्यो। फुल रोप्नु भएको दाइ?
यो फुललाई
ए यो त कुन फुल ऊ हो क्या, यो त
यो के भन्छ सुनखरी जस्तो मसिनो खाले
सुनाखारी रहेछ है। ए मसिनो खालको गमलामै रोप्ने खालको हो।
गमलामै रोपेको
ए सुनाखारी फुल। ल यसरी चाहिँ फुलहरू कसले ल्याउनु भयो?
मैले लिएर आएको होइन, घरमा थियो।
ए तपाईँले ल्याउनु भयो?
अनि यो चाहिँ धेरै लामो समयसम्म फुलिबस्छ क्या,
ए अँ सुनाखरी त हो त।
फुलिबस्छ
2-3 महिनासम्म फुलेपछि फुल्छ है।
2-3 महिना हो नि, थुप्रै समयसम्म टिक्छ।
हो र?
फुलेको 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 फुलै हुन्छ।
ए भनेपछि कुन खालको सुनाखरी त यो?
खोइ कस्तो हो यो, धरानबाटै लगेको मैले।
ए हजुरको घरमा छ? ओहो कस्तो फुल्छ दाइ यो?
मसिनो फुली जस्तो फुल्छ, पहेँलो फुल्छ, पहेँलो।
पहेँलो है। ओहो। दर्शकवृन्द आजको अब कार्यक्रम भने चाहिँ यो निर्माण कार्यक्रम चाहिँ अब सम्पन्न भएको आजको काम चाहिँ भनौँ न अब होइन छुट्टी हुन गइरहेको छ। अनि अब यताको भनेको त उहाँहरूको त भइ नै रहेको छ। यहाँ चाहिँ के भन्दैछ? ओहो ला
भएन भने पछि देखाएको छ है क्या, नत्र भने तपाईँको अर्को मेलो त्यता छँदैछ नि त होइन तपाईँहरू। त्यति भएन हुने रहेछ। यो यतिको एकदम ठिकै छ तपाईँको।
अब यसको लेभल उसको ओह्रालो बनेर
अनि तपाईँको यहाँ चाहिँ नि, यहाँ बिचमा चाहिँ तपाईँको यति यति चाहिँ तपाईँ ठ्याक्कै यो हाइटमा आउनुहुन्छ नि होइन, हाइटमा आउनुहुन्छ त्यति चाहिँ तपाईँको 6 इन्ची तल यसो खुल्ला छोडिदिनुहोस् ल। 6 इन्ची यतिको चौडा कि नत्र भने यसो गर्दा पनि हुन्छ, तपाईँले लेभल भन्ने यो जमिनको लेभलभन्दा अलिकति तल छोडिराख्नुहोस्, पछि फेरि त्यो झर्ना झार्नुको लागि
ए
पछि म्यानेज गर्छु ल त्यसो भए।
यो पोखरी हो?
हजुर, माछा पोखरी हो।
ए माछा पोखरी है। ए
तपाईँले त्यो सिरिज ल्याउनु भयो भने हामी यो पोखरीको छेउछाउ कता मिलाउँछौँ कि सिरिजको।
ल यो चाहिँ दर्शक माछा पोखरी बन्दैछ।
हजुर, मलाई रेडी भयो भने भन्नुहोस्।
पोखरीहरू यसरी चाहिँ काम भइरहेको छ। ल ज्येष्ठ नारी पाकको काम चाहिँ धमाधम यसरी हुँदैछ। मलाई मनपर्ने सल्लाह, ओहो यस्तो दामी छ यो सल्लाह चाहिँ हामी देख्न सक्छौँ हामी, यस्तो दामी छ। ल म चाहिँ अब फर्किँदैछु। आज भनेको चाहिँ यस्तै भयो। खासै हिजो आज म कसैलाई सोध्ने बानी पनि अलिक कम हुँदै गयो, सोध्ने के सोध्ने होइन। अनि अब काम गरिरहेको हुन्छ, डिस्टर्ब पनि हुन्छ, त्यही भएर पनि खासै सोध्न पनि अब मिल्दैन। अनि यतिकै आफ्नै तरिकाले तपाईँहरूलाई यसरी काम गर्दै गरेकोहरू के के जानकारी दिने कोसिस गर्छु। अनि उमा अनलाइन टिभी हेरेर चाहिँ तपाईँहरूले एकदमै धेरैभन्दा धेरै जानकारी पाइराख्नु भएको छ। धरानमा चाहिँ जस्तै अब के के हुँदैछ कसो हुँदैछ भन्ने चाहिँ र एकदमै धेरैभन्दा धेरै उमा अनलाइन टिभीलाई माया गरिदिनु भएको छ। अझै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न पनि चाहन्छु। र अब हामी माथि जाँदैछौँ।
हिँड्नुहोस् हिँड्नुहोस्, जाउँ, सबै सामान रेडी छ भने झोला नबिर्सिनुहोस्, फेरि सबैजना उता बस्दै गएर तपाईँ एक्लै लग्न लग्न आउनुपर्छ।
आजको चाहिँ छुट्टी भएको छ। ल अब भने चाहिँ छुट्टी भयो आजको है। ल सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म उमा चौनी राई पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।